मृगौलाको रोग र पत्थरीबाट बच्न चाहनुहुन्छ भने दैनिक गर्नुहोस् यो एक काम, जसले तपाईको मृगौलालाई समस्या हुनबाट बचाउँछ र तपाई सधैँभरि स्वस्थ अनि फुर्तिलो रहनुहुनेछ। पछिल्लो समय नेपालमा धेरै मृगौला रोगीहरू देखा परिरहेका छन्। त्यसैले गर्दा हामीहरूले मृगौला रोगलाई अन्त्य गर्नको लागि र मृगौला रोगबाट बच्नको लागि हामीले बेला बेलामा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण टिप्सहरू लिँदै आइरहेका छौँ। हामीले करिब 15वटा जति टिप्सहरू मृगौला सम्बन्धी नै राखेका छौँ। योले 16वटा हुन जान्छ, किनकि हाम्रो सबैभन्दा समस्याको रूपमा रहेको मृगौला सम्बन्धी रोग रहेको छ। तपाईहरूलाई आजको विषयवस्तुमा राखेका छौँ कि मृगौलाको रोग र पत्थरीबाट बच्न चाहनुहुन्छ भने दैनिक गर्नुहोस् एक काम, मात्र एउटा कामले मात्रै तपाईको त्यो समस्यालाई निर्मूल पार्न सक्छ, जो कि तपाईको मृगौलामा समस्या आउनबाट बच्न सकिन्छ।
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय आम मानिस जीवनमा मृगौलाको समस्या र विभिन्न प्रकारका नराम्रा कार्यहरूले गर्दाखेरि मानिस अकालमै ज्यान गुमाउनु परिरहेको छ। यो परिप्रेक्ष्यमा हामीहरूले तपाईलाई सचेत र सजग बनाउनको लागि विभिन्न प्रकारका टिप्सहरू लिएर नियमित रूपमा उपस्थित हुँदै आइरहेका छौँ। तपाईहरू पहिलोपटक हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो विषयवस्तु मन पर्यो भने सेयर गरेर पनि साथ दिनुहोला। आउनुहोस्, आजको विषयवस्तुको बारेमा हामी विस्तृत जानकारी दिँदैछौँ। आज विश्व जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा मृगौला सम्बन्धी समस्यासँग जुधिरहेका छन्। यदि स्वस्थ जीवनशैली र खानपिन अपनाइयो भने यस्तो समस्याबाट सजिलै बच्न सकिन्छ। हाम्रो शरीरलाई स्वस्थ र सक्रिय बनाइराख्नका लागि मृगौलाले फिल्टरले झैँ रगत सफा गर्ने काम गर्दछ। आउनुहोस्, यो प्रमुख अङ्गको अन्य कार्य र यसलाई स्वस्थ राख्न कसरी हामीले सक्छौँ त यसबारेमा हामीले तरिका र जानकारी दिन कोसिस गर्नेछौँ। हेर्दै जानुहोस् है त। मृगौलाको काम के हो त यसबारे पनि जान्न जरुरी छ। आउनुहोस्, मृगौलाको के काम हो यसबारेमा छोटो जानकारी लियौँ। पाचन प्रक्रियाको क्रममा हाम्रो भोजनबाट निस्कने सबै सूक्ष्म विषाक्त तत्त्व मृगौलामा नै जम्मा हुने गर्छन् र पिसाब मार्फत शरीरबाट बाहिर निस्कने गर्छन्। मृगौला रातो रक्त कोशिकाको निर्माण र रगतलाई सफा गर्ने मद्दत गर्दछ। मृगौलाको अर्को एउटा कार्य छ भिटामिन डी को निर्माण गर्नु, जसले हड्डीलाई बलियो बनाउँछ। आजको भागदौडपूर्ण जिन्दगीमा हाम्रो खानपिनको बानी बिग्रिरहेको छ, यसै कारण मृगौला बिरामीको संख्या बढिरहेको छ। स्वस्थ जीवनशैली अपनाएर हामी यस्तो समस्याबाट बच्न सक्दछौँ। तपाईहरू मृगौलाको रोगबाट बच्न चाहनुहुन्छ भने स्वस्थ जीवनशैली अपनाउनको लागि के कस्ता क्रियाकलापहरू र के कस्ता खानपिनमा मेन्टेन गर्ने त यसबारे पनि हामी जानकारी दिँदैछौँ। तपाईहरू हेर्दै जानुहोस् है त यो भिडियोलाई अन्त्यसम्म। अत्याधिक मात्रामा पानी पिउनुहोस्। पानी सफा र स्वच्छ हुन जरुरी छ। त्यसपछि तपाईहरूले सफा र स्वच्छ पानी अत्याधिक मात्रामा पिउनु पर्ने हुन्छ। यदि मृगौलालाई स्वस्थ राख्न चाहनुहुन्छ भने पर्याप्त पानी पिउनुहोस्। सामान्य स्वस्थ व्यक्तिले प्रतिदिन औसत 4 देखि 5 लिटर पानी पिउनुपर्छ। सामान्य स्वस्थ मानिसको कुरा गर्दैछौँ हामीहरूले। सामान्य स्वस्थ मानिसले प्रतिदिन औसत 4 देखि 5 लिटर पिउनुपर्छ भने यस्ता बिरामी भएका मानिसहरूले झन बढी पानी पिउनु पर्ने हुन्छ, त्यो पनि स्वच्छ अनि सफा पानी। पानीले शरीरमा भएका विभिन्न विषालु तत्त्वलाई पिसाबसँगै निकै सजिलै बाहिर निकाल्ने गर्छ र पाचन तन्त्रको कार्यप्रणालीलाई पनि स्वस्थ राख्ने गर्दछ। यसले कब्जियतको समस्या हुन दिँदैन। यसका साथै पानीले शरीरमा रक्त प्रवाहलाई सही राख्नुका साथै रगतलाई जम्नबाट रोक्दछ। धेरै पानी पिउँदा रक्तचाप पनि सन्तुलनमा रहन्छ। त्यसैले तपाईहरू तनावबाट मुक्त हुनको लागि र फुर्तिलो रहनको लागि तपाईहरूले नियमित रूपमा स्वच्छ सफा पानी कम्तीमा पनि 4 देखि 5 लिटर त्योभन्दा पनि बढी पिउन सक्नुहुन्छ। अत्याधिक मात्रामा पानी पिउने मानिसहरूलाई विभिन्न रोगहरू लाग्नबाट बच्ने गरेको पछिल्लो तथ्य पुष्टि भइसकेको छ। खानुहोस् सन्तुलित आहारहरू। दैनिक भोजनमा चिनी र नुनको मात्रा अत्याधिक भए मृगौलाको स्वास्थ्यका लागि निकै हानिकारक साबित हुन सक्छ। यदि दुवै खानेकुराको अत्याधिक सेवनले मृगौलाको कामको गतिलाई प्रभावित पार्न सक्छ। त्यसकारण मिठाई, चकलेट, केक, पेस्ट्री, वेफर्स, अचार, पापड जस्ता खानेकुराको सेवन सीमित रूपमा मात्रै खाने गर्नुहोस्, किनभने यसमा अत्याधिक चिनी र नुनको प्रयोग गरिएको हुन्छ। यसकारण च्याउ र दालको सेवन पनि सन्तुलित मात्रामा गर्नुपर्छ, किनभने यसमा भरपुर प्रोटिन पाइन्छ। यो शरीरका लागि अति आवश्यक तत्त्व हो, तर यसको मात्रा धेरै हुँदा युरिक एसिडको समस्या उत्पन्न हुन सक्छ। तपाईहरूले जस्तो अमृत पनि धेरै खाए विष हुन्छ भने जस्तै तपाईहरूले प्रोटिन पाइने तत्त्व च्याउ, दाल यस्ता विभिन्न खानाहरूलाई तपाईहरूले सन्तुलित मात्रामा नखाएर अत्याधिक मात्रामा सेवन गर्न थाल्नुभयो भने तपाईहरूलाई युरिक एसिड हुन्छ र युरिक एसिडको समस्या भइसकेपछि तपाईको मृगौलामा समस्या उत्पन्न हुन सक्छ। यसैगरी दुधजन्य खाद्य पदार्थको सेवन पनि हड्डी बलियो बनाउन निकै आवश्यक हुन्छ, तर यसको अत्याधिक सेवनका कारण पत्थरीको समस्या हुन सक्छ। यस्तो समस्याबाट बच्नका लागि खानपानमा सन्तुलन अपनाउन निकै आवश्यक छ। तपाईहरूले दुधलाई हड्डी बलियो बनाउनको लागि खानुपर्छ भनेर तपाईहरूले अत्याधिक मात्रामा खाइदिनु भयो भने पनि विभिन्न प्रकारका समस्याहरू निम्तन सक्छन्। अत्याधिक मात्रामा प्रोटिन अथवा भिटामिन तपाईको शरीरमा जम्मा भयो भने मृगौलाले पनि फिल्टर गर्न सक्दैन र विभिन्न समस्याहरू देखा पर्न सक्छन्। यस्तो समस्याबाट बच्नका लागि खानपानमा सन्तुलन अपनाउन निकै आवश्यक छ। क्याल्सियम र प्रोटिन युक्त खानेकुरालाई आफ्नो भोजनमा पक्कै समावेश गर्नुहोस्, तर यसको मात्रा अत्याधिक हुनु हुँदैन। तपाईहरूले क्याल्सियम र प्रोटिन युक्त खानेकुराहरू प्रत्येक भोजनहरूमा मिक्स गरेकै हुनुपर्छ, तर यसलाई अत्याधिक मात्रामा अथवा धेरै नै प्रयोग गर्नुभयो भने यसले पनि तपाईको मृगौलालाई असर पार्ने गर्छ र मृगौलामा विभिन्न प्रकारका समस्याहरू देखा पर्न सक्छन्। विभिन्न रङका फलफुल र सागसब्जीलाई पनि आफ्नो आहारमा पक्कै समावेश गर्नुहोस्। यसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले मृगौलालाई सङ्क्रमणबाट जोगाउँछ। तपाईहरूले सागसब्जीलाई पनि आफ्नो आहारमा नियमित रूपमा समावेश गर्न जरुरी छ, किनकि यसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले मृगौलालाई सङ्क्रमण हुनबाट जोगाउँदछ। यसका साथै रक्सी र चुरोटबाट बच्न कोसिस गर्नुहोस्, किनभने यसले फोक्सोका साथै मृगौलालाई पनि हानि गर्छ। यदि खानपिनमा सावधानी अपनाउनुहुन्छ भने मृगौला सम्बन्धी रोगबाट तपाईहरू कहिले पनि पीडित हुनु पर्दैन। हामीहरूले तपाईहरूलाई नियमित रूपमा फलो गरिरहेका छौँ कि मृगौलालाई जोगाउनका लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ र के कस्ता खानपिनमा ध्यान दिन सकिन्छ र पानीलाई कसरी पिउन सकिन्छ, पानी कति पिउन सकिन्छ, यसबारेमा हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि धेरै नै जानकारी दिइसकेका छौँ। हाम्रो नयाँ युट्युब च्यानल भिजिट गर्ने साथीहरूलाई भन्न चाहन्छौँ कि यसबारेमा अझै पनि अनभिज्ञ हुनुभयो भने हामीले अपलोड गरेका अघिल्ला श्रृङ्खलाहरूलाई पनि खोजेर हेर्न सक्नुहुन्छ। मृगौला सम्बन्धी हामीहरूले तपाईहरूलाई नियमित रूपमा जानकारी दिँदै आइरहेका छौँ कि मृगौलाको काम के हो, मृगौलाले कसरी तपाईको शरीरलाई स्वस्थ राख्नमा काम गर्छ, मृगौलाले कसरी रगतलाई सफा गर्छ र विभिन्न विषाक्त पदार्थहरूलाई पनि कसरी फिल्टर गरेर पिसाबको माध्यमबाट बाहिर निकाल्छ, यसबारेमा हामीले नियमित रूपमा तपाईहरूलाई जानकारी दिँदै आइरहेका छौँ। तपाईँ स्वस्थ रहनुभयो भने मात्रै अन्य क्रियाकलापहरू गर्नको लागि सहज हुन्छ। त्यसैले तपाईहरू स्वस्थ रहनुभयो अथवा म स्वस्थ भएँ अथवा तपाईको साथी सङ्गी अन्य स्वस्थ हुनुभयो भने मात्रै समाज स्वस्थ हुन्छ अनि समाजमा भएका विभिन्न प्रकारका क्रियाकलापहरू गर्नको लागि सहजता उत्पन्न हुन्छ र हामी समाज विकास गर्नको लागि अगाडि बढ्न एकदमै उत्प्रेरणा मिल्ने गर्छ। तपाईको गाउँमा, तपाईको घरमा, तपाईको परिवारमा एकजना बिरामी छ भने तपाईको मनमा डिप्रेसन हुन्छ, विभिन्न समस्याहरू देखा पर्छन् र विकास हुन पनि गाह्रो हुन्छ। त्यसैले यस्ता विषयवस्तुहरूलाई खोजी खोजी हेर्ने, पढ्ने र सुन्ने गर्नुहोस्। आजको विषयवस्तुमा समावेश गरिएको यो टिप्स कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुन कोसिस गर्नेछौँ भन्दै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि छुट्टिनु पर्ने हुन्छ। तपाईहरु भने हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई र नयाँ भिजिटरहरूले सब्सक्राइब गरेर साथ दिनुहोला र कमेन्ट र तपाईहरुका मनमा लागेका प्रतिक्रियाहरूलाई हामीहरूको फेसबुक मार्फत पनि हामीहरूलाई जानकारी दिन सक्नुहुन्छ। जीएस नेपाल फेसबुक सर्च गरेर पनि कमेन्ट मार्फत अथवा मेसेन्जर मार्फत तपाईहरुले जानकारी दिनुहोला भन्दै आजको यस विषयवस्तुबाट म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, नो टेन्सन।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।